हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छु। म चाहिँ हिजो आज अलिकति सन्चो त छु, अलिकति प्रब्लम भनेको हातको प्रब्लम छ साथीहरू। यो हेर्नु होला, यो सुन्निएको है, अनि यो हात सुन्निएको हेर्नु होला है, कस्तो बम बम त्यो सुन्ने है, हेर्नु होला है। यसकै प्रब्लम हो अलिकति, ल हेर्नु होला सुन्निएको है। अरू त ठिकै छ है। अनि हिजो आज चाहिँ बर्खाको मौसममा मजा मजा है। अनि हामी चाहिँ मैले पुर्खौली गाउँ हर्कापुरको गाउँमा फेरि आज पनि मेला आउँदैछ है रोपाइँको। आज चाहिँ अन्तिम दिन, लास्ट, अबबाट सकियो साथीहरू, आजबाट सकियो रोपाइँहरू चाहिँ है। अनि आज चाहिँ रमाइलो गरेर जानुपर्छ भनेको, यहाँ जाँगरै चलाएन बिराम भएर है, पर्छ, अब जाँगरै चलाएन। ल रोपारीहरू आयो, ल हेर्नु ल, ल
गारो
ल हाम्रो रोपारीहरू आइपुगेछन्।
आयो।
जोरे आइपुगे।
आइपुग्यो। है।
उनीहरूले। हामी काम कहाँबाट सुरु गर्ने हो? धापबाट? ल जीवन गोल्जिरो माइले केल त क्या माया खायो साह्रो न छुस छुस छुमी छु भन न। है साथी, म चाहिँ अब हातको प्रब्लम भएर म चाहिँ सकिएन काम गर्न है। उहाँ दाइलाई ल दाइ गरेर ल्याइदिनु भरे गोरु भन्नुभयो। म चाहिँ घर फर्किन लागेको, भनसिङ जेठीलाई बोलाएको छु घर जानको लागि। घर आएको सकिएन क्या, झन् अहिले झन् चापियो क्या बेसनरी। माछा हुनुपर्ने हो त यार त्यो गाडीमा त।
माछा नरहेछ, अहिले भोटि दिन्छ।
हँ?
अहिले बेसी भोटि
दाँद्या झन् के के हाले कुला कुला ल्याएर। ऊ मम्मीले बोलाएको।
किन पानी हालिरहेको यहाँ पानी? ल है साथीहरू, म चाहिँ अहिले फर्केको है, काम गर्न सकिएन। यहाँ उहाँ दाइलाई, माइल दाइलाई चलाउनु है दाइ, म आज सकिएन भनेर गोरु घरबाट त ल्यायो, बिस्तारै बिस्तारै रोपाहरू फर्काउन मिलेन। अब मेला बोलिसकेको हुन्छ रोपाइँको लागि, अनि फर्काउनु कुरो हुँदैन। अनि त्यसैले बिस्तारै बिस्तारै ल्याएको थिएँ। अनि तर दाइ अनि खाली रहेछ कि माछा मार्न आउनु भएको रहेछ त्यो रोपाइँको खेतमै। अनि ल दाइ मेरो गोरु चलाइदिनु, म सक्दिनँ भनेर अनि फोन गरेर ए त्यो दाइलाई दिएर अनि भनसिंह जेठूलाई मैले फोन गरेर ल है जेठू आउनु लिने भनेर बोलाएको छु। जेठू आउनु भयो, कतातिर आइपुग्नु भएको पनि बाटोमा। अनि अहिले चाहिँ घर फर्किएको साथीहरू, गाह्रो भयो। के भयो के भयो, दसैँ दसैँ चले हिजो आज त मलाई है। है साथी, म चाहिँ यहाँ टक्क जेठूलाई बोलाएर, यता जेठूलाई बोलाएर अहिले चाहिँ घर फर्केको क्या। लास्ट स्थिति नै कमजोरी भएर कहिले पनि फर्केको थिएन जेठू, आजै म फर्केको।
काम गर्दाखेरि
काम गर्दाखेरि म अहिले जिन्दगीमा फर्केको थिएन कि, तर आज चाहिँ लास्ट नै हातको प्रब्लम भएरै हो कि फर्केको फेरि।
अलि सानतिनो समस्या सुरु हुने बित्तिकै उपचार गर्न सुरु गर्नु पऱ्यो क्या भाइ साहब, बुझ्नु भएन?
अब सन्चो हुन्छ कि जस्तो लाग्छ अब।
तपाईँहरू त्यसरी काकारा कुकुर केही न केही ठुलो नभएसम्म अनि सहेर बस्छ, उपचार गर्नु सुरु गर्दैन सुरुमै, अनि यसरी छोड्नुपर्छ ल।
त्यही त।
मेरो साथीले भन्छ के, हामी सानतिनो कुरा सानतिनो माइनर माइनर बिमारीहरू वास्ता गर्दैन, अनि त्यो बढेर एकैचोटि ठुलो हुन्छ नि, एकैचोटि कि हस्पिटलको बेडमा सुत्न पुगिन्छ कि अस्पताल अपरेसन गर्नुपर्ने हुन्छ भन्छ नि त।
हजुर हजुर हो हुँदैन है यस्तै हो।
तर म चाहिँ मलाई के भन्छ थाहा छ, म चाहिँ सानतिनो रोग निस्किने बित्तिकै देखाइदिइहाल्छु क्या, देखाइदिइहाल्छु, अनि ठुलो हुनु पाउँदैन नि त।
हजुर हजुर म त सन्चो हुन्छ कि जस्तो लाग्छ क्या, अनि बसिरहेको थिएँ।
हेर्दाखेरि चाहिँ यो घरि न घरि हस्पिटलको औषधि खाने अथवा हस्पिटल जाने देखाउने भन्छ नि, यो रोगी छ भन्छ नि।
हजुर हजुर
हामी जस्तो चाहिँ बरु सानतिनो रोग ठुलो हुन पाउँदैन, थुप्रै वर्षमा बाँचिन्छ है।
हजुर
यो हट्टाकट्टा छु, मलाई केही सितिमिति रोगले छुँदैन भनेर अलिअलि रोग लाग्दैन वास्ता गरेन भने भ्ल्याट्टै हो फेरि।
हो। हुन्छ, अस्ति 2-3 दिन भयो कि यो सन्चो हुन्छ कि भन्छ, बसेको छ, सन्चो हुन्छ कि बस्छ, सन्चो।
अनि 2-3 दिन भइसक्यो रहेछ गाँठे। अनि
अब ल धन्यवाद जेठू है। ल
है के को धन्यवाद, यतिको अब मलाई गर्नलाई के गाह्रो भयो, घरमा त्यतिकै बसिरहेको थिएँ।
ए हिँडेर जानु पर्थ्यो घाममा बिस्तारै एक्लै फेरि है, थके लागेको बेलामा।
आज कसको रोपाइँ?
आज है साथी, म चाहिँ अब हिजो मेला गर्न जान गएर गएको होइन, काम गर्नै सकिनँ। यो दुइटा हात यता देखाउँछ यहाँ है, नानीहरूले दुइटै हात सुन्ने यस्तो सुन्ने है। यहाँ हेर्नु, यो कान्छी औँलाको यहाँ यस्तो मजाले सुन्ने, अनि यो यस्तो यहाँसम्म दुखिरह सुन्दिरह। अनि हिजो बाइकमा आएको थिएँ म, अनि जेठूलाई म भन्छु जेठू, ल जेठू मलाई लिन आउनु होला, अनि लिन आउनु होला जेठू, म त काम गर्न सकिनँ भने मैले मेलाबाटै आएँ है। अनि त्यो दिनमा चाहिँ अनि फेरि हिजो चाहिँ अनि फेरि म फेरि गाउँको हस्पिटल सानो मेडिकलमा थिएँ। अनि मेडिकलमा औषधि देखेर कि यो के अरे के भन्छ मान्छे के अरे बाथरोग हो भन्न थाल्यो।
बाथरोग।
अनि त्यसलाई अनि के गर्नु पर्दैन, यो सानो औषधि, यो औषधि दिएको थिएँ होइन मलाई है। अनि मैले त भिडै खिचिएन कि फेरि त्यो अब खिच्ने स्थिति नै भएन, लास्टै दुखेर है, बट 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 पोल्ने दुखेन। अनि यो औषधि खाइयो है, अनि यो औषधि खाएर ठिक हुन्छ भनेर। अनि एक रात भयो त चिलाउँदा पनि चिलाएन, दुखेन दुखेन कि आनन्द भइरहेको थियो।
अनि फेरि झन् झन् सुन्निँदै झन् झन् सुन्निँदै यहाँ पुग्यो कि आज चाहिँ। अनि फेरि भयो साह्रै भयो। अनि दौलीमा फेरि एकचोटि चेक गर्न जाँदैछु, हेर्नु होला। अब यो मलम पनि लाउन दिएको थियो, अहिले चाहिँ दमौली जानु पऱ्यो। बुढी चाहिँ फेरि घाँस खानुपर्छ है। अनि म चाहिँ एक्लै सिङ्गल
जाँदैछु।
सिङ्गल जाँदैछु।
गाडी भन्नु न, बाइक चलाउने स्थिति छ।
बाइक चलाउने स्थिति नै छैन क्या फेरि साथीहरू मेरो अहिले हालत खराब छ। यहाँ यस्तै यहाँ यो कान्छाको यहाँबाट चुकुप हुँदै हुँदै यति नै यो। अनि यो बुढी औँला पनि यति नै यो देब्रे हातको हेर्नु होला, यति अलिक कुलो सामान पर्छ नि त, अहिले कुलो सामान मिल्दैन बाइक चलाउनको लागि। हेर्नु होला यति यहाँबाट चुकुपै हुन्न।
ए छिटो
के एकछिन ट्राई गर्ने नि चाहिँ बाइक सक्छ कि।
भयो।
पोखराबाट काठमाडौँ जाने। आयो साथीहरू, दमौली बजार आइपुग्यो साथीहरू। बाबु आज पछि झर्कोला त। दमौली बजार आइयो, भोलेटार चोक आयो ल साथीहरू, भोलेटार चोक है साथीहरू। म चाहिँ भोलेटार चोकमा ट्याक्क आइपुगेको छु भने म चाहिँ कहाँ पुग्ने भन्दाखेरि उहाँ रत्नहरी, त्यो रत्नहरी हस्पिटलमा, मेमोरियल हस्पिटलमा पुग्न जाँदैछु है साथी म चाहिँ। त्यहाँ त गएर खिच्न दिन्छ कि दिन्न हेर्नु होला। त्यो पनि है आइपुग्यो। म चाहिँ ऊ त्यो गाडीमा आएकै साथीहरू, त्यो गाडीमा आएको म चाहिँ। 4 लेन प्याक छ यार है, खतरा प्याक छ है, खतरा प्याक छ कि माथि चाहिँ। टक्क बोरामा बसेर है, यहाँ बोरामा
बेसरी भिजेको नि भयो त।
है साथीहरू। अहिले चाहिँ गाउँ फर्केको, छतमा बसेर सर लगाएर है।
मलाई भन्छ
अघि चाहिँ केमा अरे बोरामा बसेको थियो भने अहिले चाहिँ छतमा छत लगाएर।
पुरै हो।
त्यता फेरि मेरो गुरुबा हुनुहुन्छ बिङकोटको दाइ, मलाई गाडी सिकाउने उहाँ दाइ हुनुहुन्छ ल पहिला जमानामा।
त्यहाँदेखि घाममा पोल्ला अडा भएर
त्यो नानीहरू पनि छँदैछ क्या।
नानीहरूलाई देखाउने होइन कि नानीहरू कार्टुन पर्छ नि।
साथी यहाँ चाहिँ यस्तो सुनिरहेको थिएँ म आज दमन गएको, अनि लास्टै गर्मी भयो क्या, यति गर्मी भएर अनि छिटो छिटो आएर कपडा चेन्ज गरेँ। अनि गरेर अनि दमनले त पेपर दिएको थियो कि, त्यो पेपर त मैले हस्पिटलमै छोडेर आएछु कि औषधि खाइजाने भन्थ्यो। अनि त्यो खाँदाखेरि मैले त त्यो पेपर त उमै राखेको थिएँ, छोडेर आएछु, पर्सि आउँदाखेरि ल्याउनु भन्थ्यो। अनि पछि यो औषधि खाएर अनि के भन्छ भिडियो एक्सरे गर्नुपर्छ भनेको थियो। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ अनि आज नहुँदो रहेछ, मङ्गलबार हुँदो रहेछ भिडियो एक्सरे है। अनि चेक गर्ने भनेर गएको भएन, अनि औषधि मात्रै पठाएको छु। यति औषधि पठाइदिएछु है। ल यति औषधि खाँदै गर्ने हो। अनि यति औषधि खाँदै गर्दाखेरि पर्सि गएर अनि चेक गर्नुपर्छ अब के भयो है। भिडियो एक्सरे गएर अनि सिओले पिप झिक्नुपर्छ अरे। बस यता त्यहाँ बस त। अनि यो चाहिँ खाली पेटमा 2 टाइम भन्नुभयो, यो भरे खानुपर्छ है। अनि कुन कुन छ, यो पनि 2 टाइम, यो पनि 2 टाइम छ भने यो पनि, यो चाहिँ 3 टाइम, यो अहिले खानुपर्छ है। यो पनि 3 टाइम, यसको जोडी यो हुन्छ, यो पनि 3 टाइम, यो झन् 4 टाइम रहेछ। ल खाएको खाइरहनु पर्ने छ।
त्यो ग्यास्ट्रिकको होला।
यति छ, खै पनि के के हो यो चाहिँ यहीँबाट दिएको है, हेरौँ यहाँको पनि। अब पढ्न त आउँदैन, यसो खोलेर चित्त बुझाउँछ नि है।
सिक्न पऱ्यो नि त्यसमा।
उस्तै उस्तै रहेछ क्या हो, के छ नाम, एउटै रहेछ क्या हो। औषधि त एउटै एउटै देखियो कि है, योसँग मेल खान्छ क्या अब। ल जे भए पनि फेरि बिर्सियो कहाँको, यो यताको, यो यताको, यो खाऊँ पहिला है औषधि। यो खाने हो, अनि यो भरे खाने हो, यो अहिले खाने। पर्सि फेरि गएर चेक गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ साथीहरू। अहिले चाहिँ औषधि मात्रै देखाएर पठाइदिएछु, के हुन्छ हेरौँ। यी यो एउटै हो कि के गरेर बसेको तिमी पनि खाने हो? खाऊ न, खाऊ, खानु हुन्न? ल आजलाई यति नै बाई बाई। अब यहाँ अब सन्चो त छैन, यहाँ केही गर्न सकेको छैन, यो हात के यस्तो गर्नै सकेको छैन कि हेर्नु नि, यहाँबाट खुम्चिँदै खुम्चिने, यहाँ जुम गरेर देखाउँदा नजिक आएर यस्तो भए के भएको पनि है। ए यहाँ सुन्नेको कसरी यो औँला पनि सुन्निरहेको है, यो औँला पनि ल यो थन्काइसक्यो कि सबै। ल भयो, ल ल भयो छोरी, thank you. खाना कि